स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
कुनै पनि कुराको शक्ति सीमित हुन्छ। बिस्तारै त्यो शक्ति घट्दै जान्छ, सिद्धिँदै जान्छ। यसुमा कति शक्ति छ होला? के त्यो शक्ति आज पनि उत्तिकै शक्तिशाली होला? जब येशू गोरासनसबाट फर्केर आउनुभयो तब ठूलो भिडले उहाँको स्वागत गर्यो। सबैजना उहाँको प्रतीक्षा गरेर बसेका थिए। उहाँलाई पर्खिरहेको त्यो भिडभित्र दुईजना यस्ता मानिसहरू थिए जसले येशूको सहायता चाहन्थे। ती याइरस भन्ने सभाघरका शासक र 12 वर्षदेखि रक्तस्रावले पीडित एकजना स्त्री थिए। येशू याइरसको घरमा जाने क्रममा भिडले येशूलाई ठेलिरहेको थियो। त्यही बेला रक्तस्रावबाट पीडित एकजना स्त्रीले येशूको लुगा छोइन्। येशूले आफूबाट शक्ति गएको थाहा पाउनुभयो अनि त्यो शक्तिले ती स्त्री त्यसै बेला निको भइन्। आफूलाई कसैले छोएर आफूबाट शक्ति निस्केर गएको कुरा येशूले भन्नुभयो। यसले उहाँ साधारण मानिस हुनुहुन्न थियो भन्ने कुरा बुझ्न सकिन्छ। त्यसपछि येशू याइरसको घरमा जानुभयो र उनकी छोरीलाई मृत्युबाट जीवित पार्नुभयो। येशूले गर्नुभएका दुईवटा शक्तिशाली कामहरू त्यो पर्खिरहेको भिडले देख्ने मौका पायो। येशूले गर्नुभएको आश्चर्यको कामको विषयमा पढ्दा के आज येशूप्रति हाम्रो विश्वास वृद्धि भएको छ? के यसले हामीलाई येशूमा भरोसा राख्न उत्साहित गरेको छ? येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। हिब्रू 13:8। आज येशू जीवित र उत्तिकै शक्तिशाली हुनुहुन्छ। हामीले नसोचेको काम उहाँले हाम्रो जीवनमा गर्न सक्नुहुन्छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, तपाईँको शक्तिमा पुरा विश्वास गर्न मलाई सहायता गर्नुहोस्, ताकि मेरो जीवनमा तपाईँको काम होस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।